नमस्कार and welcome to Travel My Journey। तपाईहरुमाझ आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु र आजको मेरो भिडियोको विषय रहनेछ फेयरवेल सम्बन्धी। हाम्रा नानीहरू छोरा र छोरी ब्रुनाईको भिजिट अथवा ब्रुनाईको उनीहरूको भ्याकेसन सकेर युके फर्किने तयारीमा लागेका छन् अनि उनीहरूको लागि बिदाईको लागि यहाँ साइत गर्दैछु म दियो कलश अनि रेड कलरको हिबिस्कस अनि येल्लो बेल जसलाई गोल्डन ट्रम्पेट पनि भन्दछ। यो दुई किसिमको दुई खालको फुल अनि दियो कलश यसरी ढोकामा राखेर उनीहरू जानको लागि म यहाँ साइतको लागि रेडी गर्दैछु। अनि आजको एकदमै गुड विस हाम्रा छोराछोरीहरूलाई तिमीहरूको यात्रा सफल रहोस् भन्दै हामी आमा बाउ अथवा प्यारेन्ट्सको तर्फबाट छोराछोरीलाई शुभ यात्रा भन्दै उनीहरूलाई शुभ साइत गर्नलाई चाहिँ हामी यसरी अब यहाँ लागि परेका छौँ।
Okay.
ट्रम्पेट भनेर चाहिँ यसको चाहिँ जस्तै एउटा पुपु बजाउने ट्रम्पेट हुन्छ त्यस्तो टाइपको। अनि यसको चाहिँ मैले एउटा भ्लगमा यसको रिसर्च गरेर बनाएको छु। यसले चाहिँ गुड लक, कतै जाँदाखेरि राम्रो हो, शुभ सन्देश हो भन्ने एउटा गुड विसको लागि पनि चलाउँदो रहेछ। अब पापा खाता लगाइदिनुहुन्छ,
Okay.
होइन, तिमी यसलाई त
म फुल दिन्छु, तपाईँ खाता लगाइदिनु है। के मैले लगाइदिनु?
लाउनु, म नि लाउँछु।
ल कान्छी छोरी सिनियरबाट गर्नुपर्छ जहिले पनि अलिकति। कान्छी छोरी जाँदैछ आज युके, राम्रोसँग जानु, गुड लक है।
हुन्छ।
यो नबान्नु भन्छ, यसमा मन्त्रहरू हुन्छ अरे, त्यही भएर यत्तिकै नराख्नु, राख्नु अरे पनि हुन्छ।
Okay.
अनि एउटा फुल, राम्रोसँग जानु, शुभ यात्रा मेरो कान्छुले।
Thank you. हुन्छ। Thank you.
ब्रुनाईमा तिनचोटि अरे। ल
हुन्छ, धन्यवाद।
ल आऊ छोरा, आऊ छोरा तिमी। चाहिँ हाम्रो छोरो यङ्गेस्ट इन the family, मैले यसो लाउनुपर्छ है। यङ्गेस्ट इन the family हाम्रो छोरो।
Shall.
यो हाम्रो छोरोलाई अघि नै मैले भने यो येलो ट्रम्पेट हो, यो hibiscus, my favourite colour red. ल mummy, Okay good boy, राम्रोसँग जानु है।
Thank you.
3 टाइम्स, वान टाइम, ओके यस्तो यस्तो हुनुपर्छ।
हुन्छ।
ओके अब जाने बेला भयो।
ल, यो कान्छी छोरीलाई अलिकति मात्रै होला है, मेरो हुन्छ।
पापाले जाने बेलामा सगुनको दही दिनुहुँदैछ नानीहरूलाई।
ल
सबै सघाउ न, खाऊ न।
भयो।
ल, त्यसमा
भयो
ओके
कान्छी छोरालाई।
छोरोलाई अब भाइसोमै बस्छ न, जाँदैछ। गम गम खाऊ, सानो धेरै खाँदैन, थोरै थोरै दिएको छु।
ओके,
ओके ल जानु। ब्लेसिङ्स प्यारेन्ट्सको सधैँ तिमीहरूलाई रहनेछ।
बाई।
राम्रोसँग जाऊ छोराछोरी हो, राम्रो गर, नढोक्नु हिँड्ने बेलामा।
खुट्टा ढोक्नुपर्छ।
ठिकै छ अघि।
ल, खुट्टा भनेको चिजहरू भन्नु है।
ओके ल
Okay, time to go.
Time to say goodbye.
आज चाहिँ यहाँ छोराछोरीहरूलाई जानुको लागि यहाँ सगुनको दही प्लस दियो कलश यसरी राखेर अब हामी हिँड्न आँटेका छौँ एयरपोर्टतर्फ। लगेजहरू यहाँ रेडी भइसकेको छ। अहिले हामी चाहिँ एयरपोर्टतर्फ हिँड्न लागेका छौँ। छोरो छोरी म पछाडिपट्टि देख्नुभएको तस्बिर छ मेरो आमा बाबाको, तिमीहरूको पिपीपिपीकोहरूको ब्लेसिङ्स पनि सधैँ रहिरहोस्। पापा आउनुहोस्, हाम्रो फ्यामिली ग्रुप
Oh, you're not even.
भिडियोमा छ। हजुर
तिमी टाउको पनि
You're not in that way.
हुन्छ।
हालिरहेको मात्रै आउँछ।
What's
अब पछाडि अग्लोहरू भएछ, म होचो मान्छे चाहिँ अलिकति। ओके ल let's go.
Okay, let's go.
ढोकोमा।
कान्छी छोरी अब जानुलाई रेडी हुँदैछ। छोरो चाहिँ अघि निस्किसक्यो। साइडको ल राम्रोसँग जाऊ छोरी हो, छोराछोरी हो।
Good luck, safe journey, enjoy गर्यो होला
आन्टीले फुल लिएर छोराछोरीहरूलाई सेफ जर्नी भन्न आउनु भएको छ।
Have a safe journey भन्नु। Have a safe journey गर्ने जान्छलाई सामानहरू त भइ नै हाल्छ है।
सामान गाडीमा धमाधम लोड हुँदैछ।
गाडीको लामा ट्र्याकमा ट्र्याक गरौँ बाबु।
बिचरा केयरफुल्ली उठाऊ है बेटा, निकै हेभी छ त्यो सुटकेस।
I'm a boy, I'm a man.
सामान लोड हुँदैछ।
Have a safe journey छोरा, एकदम गुड लक है छोरा।
आन्टीले सेफ जर्नी। खोइ आन्टी नमस्ते।
नमस्ते गऱ्यो अब एउटा फोटो खिच्छु म।
हजुर हजुर। अब चाहिँ छोराछोरी जानुलाई चाहिँ आँटेका छन्। आन्टीले फुल दिएर सेफ जर्नी भनिसक्नु भएको छ।
सेफ जर्नी छोरीहरूलाई।
शुभयात्रा।
Thank you, have a safe journey नानीहरू। ल हकी हकी गर्नु एकचोटि। फेरि भेटौँ हो।
हेलो।
पसिन छोरी छोरा पनि पस्दैछ। ओके हस् ल म let's go.
अब ठिकै छ।
अहिले चाहिँ 9:44 गएको समयमा मर्निङ टाइममा हामी चाहिँ अहिले एयरपोर्टतर्फ लाग्दैछौँ। यसरी बिहान यस्तो मजाले पारिलो घाम लागिरहेछ। छोराछोरीहरूलाई लिएर अहिले हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। नानी हो ब्रुनाईको टुर सक्यो?
हजुर।
हजुर, खोइ हात वेभ गरेको अघि जस्तो। छ हामी चाहिँ ब्रुनाईको इन्टरनेसनल एयरपोर्टतर्फ। बिहान सुनसानै छ रोड एकदमै। अब हामी चाहिँ एयरपोर्ट आइपुग्न आँट्यो। ब्रुनाईको इन्टरनेसनल एयरपोर्ट बन्दार सेरी बेगावानमा, संसारमा सबैभन्दा क्वाइटेस्ट र peaceful airport Brunei international airport. Last round board Lapangan Terbang Antarabangsa Brunei. Brunei international airport चाहिँ यसरी भन्छ ब्रुनाईको लोकल भाषामा।
माथि तिमीलाई ड्रप गर्छु, त्यहाँदेखि तपाईँ फर्केर आउँछु।
डिपार्चर एरियामा लाग्दैछौँ हामी चाहिँ। यति साह्रो सुनसान है यो ब्रुनाईको एयरपोर्ट। त इन्टरनेसनल एयरपोर्टहरू यस्तो क्वाइट छ। ड्रप अफ एरियामा आइपुग्यो अब हामी। यो छोरो एउटा यसपालि चाहिँ छोराको निकै हेभी छ सुटकेस। हिँड्दैछन् टङ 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 टङ। अब क्वाइट छ मर्निङको समयमा। पसे छोराछोरीहरू चेक इन गर्नको लागि। छोराको सुटकेस, छोरीको सुटकेस जाँदैछ त्यहाँ।
Guys, you know, mommy, you never know.
Yes.
हेर नि गह्रौँ रहेछ एन्टिलोप।
सामान चेक इन भएर बोर्डिङ पास लिइवरी चाहिँ छोराछोरीहरू चाहिँ निस्क्यो काउन्टरबाट। छोराछोरीले चाहिँ यो एयरपोर्टमा सोभिनियरहरू हेर्दैछन्। अहिले सामानहरू लगेज सबै चेक गरेर पठाइसकेर फ्री भएर हिँड्दैछन् ल दुईजना छोराछोरीहरू। यो ब्रुनाईको इन्टरनेसनल एयरपोर्टभित्र अहिले हामी चेकिङ गरेर यसरी हिँड्दैछौँ। मान्छेहरू चाहिँ हेर्नुहोस् त, ब्रुनाईको इन्टरनेसनल एयरपोर्ट यति क्वाइट अनि पिसफुल छ। मान्छे चाहिँ एकदमै कम्ती मात्रै देखेको छ। यहाँदेखि अगाडिपट्टि उयोको कफी अथवा फुड फेस्टिभल 2025 लेखेको त्यहाँ राखेको छ। यतापट्टि डिपार्चर एरिया। अहिले चाहिँ बिहानको 10 बजेर करिब करिब 12 मिनट जान आँटेको छ। अहिले चाहिँ छोराछोरीहरूलाई पठाउनुको लागि हामी चाहिँ एयरपोर्टमा आएका छौँ। सोभिनियरहरू किन्नु छ, छोरीको अझै सकेको छैन, किन्दैछन्। के छ?
Nasi lemak. That's so cute.
ए नासी लेमाक है, पक्का यो केराको पातमा राखेर बनाएको।
कति हो यो? I like it.
त्यो पनि लाने, त्यो पनि लाने बेटी।
यो चाहिँ 700 रहेछ। This look. Nasi lemak.
छोराले चाहिँ ब्याजै ब्याजहरू किनेर
$1 खान्छ।
सोभिनियर सपमा सोभिनियर किन्दै छोराछोरीहरू।
Cute.
यस्तै हो, पेन्सिल हो।
Very
अब यहाँ फोटो खिच्ने अनि
छोराछोरी
होइन। ओके, खै।
खै पापा छोरा मेरो पनि।
Yeah.
ए ल जाऊ नानी हो, राम्रोसँग जानु, have a safe journey.
ओके, नानी।
छोरा आज अलिकति सन्चो नभएको जस्तो छ, त्यही भएर बाई बेटा बेटी, किप अपडेटिङ है, Bye bye. Final boarding check. बस्यो कान्छी छोरी, बाई बाई छोरा छोरी, बाई। अहिले चाहिँ बिहानको 10:30 बजेको समयमा छोराछोरीहरूलाई एयरपोर्टबाट पठाइवरी निस्कँदैछौँ। मेरो छोराछोरीले यो सोभनियर सपमा सोभनियरहरू किन्यो अनि यताबाट अहिले हामी चाहिँ बिस्तारै निस्किने क्रममा छौँ। यतापट्टि कफी सप छ, the Coffee Bean and Tea Leaf. यहाँ पर रेस्टुरेन्ट छ। यसरी अब हामी चाहिँ नानीहरूलाई बिदा गर्दै र दुईजना साउको साउ अहिले हामी फर्किँदैछौँ घर। छोराछोरी लागे, यस्तै छ जिन्दगी, सधैँ छोराछोरीसँगै बसेर नहुने, उनीहरूको आफ्नो करियर बनाउनु, फ्युचर बनाउनलाई जानै पर्ने हुन्छ। जहाँ रहे पनि छोराछोरी सन्चो सुबिस्ता रहोस्। हामी यहाँ ठिकै छौँ, बेला बेलामा भिजिट गर्न आउँछन्। यहाँ छ यहाँको इन्फर्मेसन बोर्डहरू चाहिँ कहाँ कहाँ के के छ भन्ने कुराहरू चाहिँ यहाँ राखिदिएको छ। मनी चेन्जरमा छोरोले पैसा पनि चेन्ज गरिवरी गयो। ब्रुनाई डलरबाट युएस पाउन्डमा, युके पाउन्डमा कन्भर्ट गरियो अरे। यताबाट अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। हेर्नुहोस् त, ब्रुनाईको इन्टरनेसनल एयरपोर्ट यति सुनसान। यहाँ छ डिपार्चर फ्लाइटहरू। यहाँ ब्रुनाईबाट नानीहरू चाहिँ अब हिँडे सिङ्गापुर हुँदै युकेतर्फ। यहाँबाट चेकिङ गरेर हिँडे। फटाफट फटाफट मात्रै छ प्यासेन्जरहरू। अब छोराछोरीलाई पठायो यहाँबाट। यस्तो छ ब्रुनाईको यो इन्टरनेसनल एयरपोर्ट। अघि नै भनिहालेँ, संसारको सबैभन्दा क्वाइटेस्ट एयरपोर्ट भन्दा फरक नपर्ला। अरू एयरपोर्ट कस्तो भिडाभिड हुन्छ, ब्रुनाईको इन्टरनेसनल एयरपोर्ट चाहिँ यति क्वाइट छ। अब हामी चाहिँ लाग्यो छोराछोरीलाई पठाइवरी साउको साउ दुईजना। यसरी हामीले चाहिँ छोराछोरीहरूलाई युके पठायौँ। एयरपोर्टबाट पठाएर फेरि हामी दुईजना आमा बाउ मात्रै घर फर्क्यौँ। हामीले तिमीहरूलाई धेरै धेरै माया, सम्झना अनि मिस गर्नेछौँ। छोराछोरीहरू, तिमीहरू राम्रोसँग जाऊ अनि तिमीहरूको भविष्य राम्रो बनाऊ भन्दै तिमीहरूलाई शुभकामना दिँदै हामीले छोराछोरीलाई आजको लागि, यसपालिको लागि ब्रुनाईबाट युकेतर्फ बिदा गरेका छौँ। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा चाहन्छु। Bye bye and see you soon.